ट्राफिक प्रहरी सहायक निरीक्षक इन्द्रबहादुर सरले हामीलाई चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ र हामी यो लखन दिवसलाई 144औं लखन स्मृति दिवसलाई मनाउनको निम्ति हामी यहाँबाट लखन चोक हामी नेपालको प्रथम शहीद लखन थापा मगर अमर रहन्। नेपालको प्रथम शहीद लखन थापा मगर अमर रहन्। नेपालको प्रथम शहीद लखन थापा मगर अमर रहन्। नेपालको प्रथम शहीद लखन थापा मगर जिन्दाबाद। नेपालको प्रथम शहीद लखन थापा मगर जिन्दाबाद। लखन थापा मगर जिन्दाबाद। सम्पूर्ण शहीदहरू जिन्दाबाद। सम्पूर्ण शहीदहरू अमर रहन्। सम्पूर्ण शहीदहरू अमर रहन्। नेपालको प्रथम शहीद लखन थापा मगर जिन्दाबाद। पर्ने अवस्था छ। त्यस कारणले आगामी दिनहरूमा प्रथम शहीद लखन थापा मगरको स्मृति दिवस नेपाल सरकारको आयोजनामा नेपाल सरकारले मनाओस् र नेपाल सरकारले मनाएको सन्दर्भमा मगरको छोरा भएको नाताले मगरको छोरा भएर पनि ठुलो हिम्मत र साहसका साथ सम्पूर्ण नेपालीहरूको अधिकारको निम्ति जहानिया राणा शासन हुकुमी शासक जङ्गबहादुरको विरुद्धमा सङ्घर्ष गर्नुहुने लखन थापा मगरको स्मृति सभामा हामी सहभागी हुन्छौँ, हामी व्यवस्थापन गर्छौँ। तर यसको आयोजक नेपाल सरकार आगामी दिनमा अर्को वर्ष यसै फागुन 2 गते उहाँ एउटा मगर जातिको छोरा भएर पनि उहाँले व्यक्तिगत सुख शैल र आफ्नो व्यक्तिगत जीवनको लागि हेर्नुहुन्थ्यो भने उहाँ 1925मा उहाँ शाही नेपाली सेनाको क्याप्टेन पदमा पुगिसक्नु भएको थियो। तत्कालीन जहानिया राणा शासनको हुकुमी शासन चलेको बेलामा नेपाली जनताको छोराहरू क्याप्टेनभन्दा माथिल्लो पदमा कुनै पनि पदमा पुग्न पाउने अवस्था थिएन, पुग्न सक्ने अवस्था थिएन र उहाँ शाही नेपाली सेनाको तत्कालीन शाही नेपाली सेनाको उत्कृष्ट ओहदामा हुनुहुन्थ्यो। तर उहाँले आफ्नो जीवनशैलीलाई नहेरी 1911मा उहाँ 20 वर्षको कलिलो उमेरमा उहाँ नयाँ शाही नेपाली सेनामा भर्ती हुनुभयो र उहाँको आफ्नो कौशलता, सेनामा हुनुपर्ने कौशलता, उहाँको आँट साहसले गर्दाखेरि उहाँले छोटो समयमा नै तत्कालीन शाही नेपाली सेनाको उच्च ओहदामा पुग्नुभएको थियो र उहाँले आफ्नो ओहदालाई नहेरी आफ्नो जीवनको कारण पनि हाम्रो 144औं लखन स्मृति दिवसलाई भव्य रूपमा मनाउनको निम्ति गण्डकी प्रदेश सरकारको तर्फबाट यहाँ प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित भइसक्नु भएको छ र उहाँको उपस्थिति सँगसँगै 144औं स्मृति दिवस मनाउने सन्दर्भमा गण्डकी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यूबाट आजका प्रमुख अतिथिज्यूबाट माला र धूपहरू चढाउने कामहरू भइरहेको छ। खबरहरू हामी व्यवस्थापन गर्नेछौँ र नेपालको प्रथम शहीद लखन थापा मगर मैले अघि नै पनि भने मगरहरूको।
आज अमर शहीद प्रथम शहीद लखन थापाको स्मृतिमा हामी यहाँ भेला भएका छौँ। आयोजक, यो आयोजना गर्ने आयोजक समारोहको अध्यक्ष लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि सहभागी दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। मैले धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हाम्रो आदरणीय अमर शहीद लखन थापाका बारेमा धेरै भनिरहनु पर्दैन। 104 वर्षसम्म राणा शासन कायम रह्यो, निरङ्कुश शासन कायम रह्यो।
जहानीय शासन भनेर हामीले भनेका थियौँ र त्यसकालमा जङ्गबहादुर जसले यो राणा शासनकाल, निरङ्कुश राणा शासनकालको सुरुवात गरेका थिए, त्यसको विरुद्धमा लखन थापाले विद्रोह गर्नुभयो र त्यो विद्रोहको क्रममा जङ्गबहादुर थापाका सेनाले तत्कालीन शासकले उहाँलाई हत्या गरे र उहाँ अमर शहीद बन्नुभयो र राज्यले उहाँलाई राणा शासन विरोधी आन्दोलनको प्रथम शहीदको रूपमा स्वीकार गरेको छ। लोकतान्त्रिक आन्दोलनको एउटा प्रथम शहीदको रूपमा उहाँलाई स्वीकार गरेको छ। मलाई लाग्छ यो राज्यले दिएको सम्मान हो। र अब अहिले हामी अझै पनि आन्दोलनमा छौँ, धेरै आन्दोलनमा छौँ। लोकतान्त्रिक आन्दोलनलाई संस्थागत गर्ने र हामीले आफ्नो जनजातिहरूको आफ्नो हक अधिकारको पहिचानलाई अहिलेको सङ्घीय शासनले, सङ्घीय शासन व्यवस्थाले त्यसलाई अङ्गीकार गरेको छ, त्यसलाई आत्मसात गरेको छ। तर पनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसलाई अझ समावेशी बनाएर अगाडि बढाउने सन्दर्भमा सबै भाषा, जनजाति र संस्कृतिको पहिचानलाई अगाडि बढाउने सन्दर्भमा अझ हामीले चाहिँ धेरै काम गर्नुपर्नेछ। राज्य र अहिलेको हाम्रो चाहिँ राज्य व्यवस्था र त्यस्तै गरेर हामी विभिन्न हिसाबले हाम्रो नेपालमा रहेका सबै आदिवासी जनजातिहरूको आफ्नो पहिचानको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति आफ्नो ढङ्गबाट अब एकताबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्ने र त्यसलाई जोगाउनका निम्ति, त्यसलाई संरक्षण र सम्वर्धन गर्नका निम्ति अगाडि बढ्नुपर्ने अब अवस्था रहेको छ। त्यो हाम्रो जिम्मेवारी हो, त्यो हाम्रै काँधमा आएको छ। र हाम्रो देश सानो भए पनि सांस्कृतिक हिसाबले, जातीय हिसाबले र पहिचानको हिसाबले हामी धनी छौँ, विविध छौँ र त्यो विविधता नै नेपालको सबैभन्दा ठुलो शोभा हो, पहिचान हो। र यसलाई सबै जनजातिको लाई यो राजनीतिको मूलधार, नेपालको राज्यको मूलधारमा हामीले समावेश गरेर हामी अगाडि बढ्नुपर्छ र एकताबद्ध ढङ्गले हामी बढ्नुपर्छ। जसरी इन्द्रेणीका रङहरू, सात रङहरू चाहिँ मिलेका छन्, त्यसरी नै हामी सबै जनजाति, जाति, जात जाति, जनजातिहरू मिलेर अगाडि बढ्नुपर्छ र हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकतालाई हामीले रक्षा गर्नुपर्छ, राष्ट्रिय अखण्डतालाई रक्षा गर्नुपर्छ। हिजो हाम्रा पुर्खाहरूले जसरी यो देशको निम्ति, राष्ट्रको निम्ति जसरी लडे, जसरी यो नेपाललाई जोगाएर राखे, त्यसको मूलधारमा हाम्रो चाहिँ अब नेपाल राष्ट्रको जुन चाहिँ मूलधार छ, त्यो मूलधारलाई अगाडि बढाउन निम्ति, हाम्रो पहिचानलाई पनि अगाडि बढाउनका निम्ति हामी एकजुट भएर मिलेर अगाडि बढ्नुपर्छ। यसको कुनै विकल्प छैन। यसका निम्ति आजका यस्ता धेरै सम्झना, स्मृति दिवसहरू र यस्ता विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू अध्ययन अनुसन्धान गरेर हामी अगाडि बढ्नेछौँ। त्यसका निम्ति चाहिँ गण्डकी प्रदेश सरकार अघि उहाँले प्रस्ताव राख्नुभएको छ लखन थापाको बारेमा, र ती सबै काम हामीले चाहिँ अब मिलेर गर्नेछौँ र त्यसका निम्ति गण्डकी प्रदेश सरकार सधैँ यहाँहरूको साथमा रहनेछ भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी अनुरोध गर्दै, प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ समाप्त पार्छु। हस्त, धन्यवाद।
समापन गर्ने
हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो गरेका छौँ र यो हाम्रो 144औं लखन स्मृति दिवसलाई समापन गरिदिन आउनको निम्ति आजको कार्यक्रम सभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
हाम्रो कार्यक्रम सञ्चालक मगर सङ्घ कास्की जिल्लाका सचिव राम थापा मगरज्यूलाई र आजको यस लखन थापा मगरको स्मृति दिवसको आदरणीय प्रमुख अतिथि आर्थिक मामिला मन्त्री किरण गुरुङज्यू, त्यसै गरी हाम्रो बालकृष्ण हौसाज्यू र त्यसै गरी हाम्रो सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ यस कार्यक्रमलाई सफल पार्नुहुने उपस्थित हुनुहुने सम्पूर्ण एकाइ समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, दिदीबहिनी, दाजुभाइ सम्पूर्णमा एकमुष्ट नमस्कार, जेदो जोरले नमस्कार त गराउन चाहन्छु। र आज हामी यहाँ 144औं मगर दिवस, यो लखन दिवस मनाउन गइरहेका छौँ। र हामीले यो दिवस हाम्रो मगरहरूले सधैँ मगरहरूले मात्रै मनाउने हो त भन्ने क्वेसन पनि उठिरहेको छ। र यो हाम्रो यो पहिलादेखि नै यो हाम्रो यो प्रथम शहीद लखन थापा मगर भनेर सरकारले घोषणा गरिसक्दा पनि केही तत्त्वहरूले यसलाई प्रेषित गर्ने कोसिसहरू गरिरहेको छ र यो लखन थापा यहाँ हुनुहुँदैन, अन्त सारिनुपर्छ, यो वा कुनै बहानाले चाहिँ यहाँ दबाब सिर्जनाहरू भइरहेको छ। यसको हामी मगर सङ्घले घोर आपत्ति जनाउन चाहन्छौँ र हाम्रो यो प्रथम क्याप्टन लखन थापा मगर हाम्रो मगरको लागि मात्रै शहीद हुनुहुन्न र उहाँ चाहिँ तत्कालीन जहाने राणा शासनको विरुद्धमा उहाँले आवाज उठाउँदाखेरि उहाँलाई हत्या गरेर उहाँलाई झुन्ड्याएर मारिएको अवस्था थियो र उहाँले यदि आहुति नदिएको भए हामीले अहिले लोकतन्त्र भनेर हामी यसरी खुल्याम हिँड्न हामी सक्ने अवस्था थिएन। र त्यसै गर्दाखेरि यहाँ उहाँले एकदम बलिदान दिएको कारणले गर्दा, आहुति दिएको कारणले गर्दाखेरि हामी यहाँ चाहिँ लोकतन्त्र लोकतन्त्र भनेर हामी हिँडिरहेका छौँ। त्यसैले हामी यो शहीदहरू कसैको जातिको हुँदैन, पार्टीको हुँदैन भन्ने सबैले बुझ्नुपर्छ र यो लखन थापाले यो वा ऊ बहानाले सार्ने कोसिस या यो अरू प्रथम शहीद हो भन्ने आवाज कसैबाट आउँछ भने त्यसको हामीले घोर आपत्ति जनाउँछौँ र यो सामान्य ज्ञानहरूमा पनि के अरे बच्चाहरूले पढ्ने गरिसकेका छन् प्रथम शहीद क्याप्टन लखन थापा मगर भनेर। तर नजाने जस्तो गर्ने, नचिने जस्तो गर्ने अनि यो शहीद हुन सक्दैन, कसलाई ल्याएर ठोराएको यहाँ भन्ने कसै यो अनेक तत्त्वहरू यहाँ लागिरहेका छन् र उहाँहरूलाई हामीले चेतावनी दिन चाहन्छौँ। मगर सङ्घको के यो मगर सङ्घलाई मात्रै मानिरहने, यो उहाँलाई पनि मात्रै सधैँ हामीले देश मनाइरहनु नपरोस्। आउँदा दिनमा राज्यले पनि यो हाम्रो शहीदहरूकोमा नाम जोडेर हाम्रो लखन थापाको पनि यो अरू शहीदहरूकोमा नाम जोडेर आउनुपर्छ।